जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा नेपाल सरकारको स्वास्थ्य नीति र त्यो नीतिले जनतालाई कतिको प्रभावित बनाउन सकेको छ सकारात्मक हिसाबले, यी र यावत विषयवस्तुभित्र रहेर हामी कुराकानी गर्दैछौँ। आजको यो विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ भरतपुर अस्पताल विकास समितिको अध्यक्ष भएर 2 वर्ष आफ्नो कार्यकाललाई बडा सङ्घर्षशील हिसाबले र शालीन हिसाबले र कुशल हिसाबले भनौँ, पछिल्लो समय नतिजा हेर्ने हो भने 2 वर्ष काम गरेर भर्खर निवर्तमान हुनुभएको छ, केही दिन भएको छ निवर्तमान हुनुभएका विजय सुवेदी समाजसेवी हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हुन त तपाईँ राजनीति गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। जब भरतपुर अस्पताल विकास समितिमा तपाईँ आउनुभयो, आइसके पछाडि यो 2 वर्षको कार्यकालमा तपाईँले स्वास्थ्य क्षेत्रलाई नजिकबाट स्पर्श दिने मौका पाउनुभयो र तपाईँले स्वास्थ्य क्षेत्रलाई राम्रो गर्नुपर्छ भनेर पनि लाग्नुभयो। यही मानेमा हामीले तपाईँसँग नेपालको स्वास्थ्य नीति एउटा पोलिटिसियनले कसरी हेर्नु पर्दो रहेछ भन्ने विषय पनि जोडियो अहिले। तसर्थ हामी यो बाटोबाट तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। काठमाडौँ पछाडि चितवन मेडिकल सिटी हुँदै गर्दा र सरकारी तवरको संस्थालाई हेर्ने भने वीर हस्पिटल पछाडि यो हरेक हिसाबले स्ट्रङ छ भन्ने गरिन्छ। 2 वर्षको कार्यकालमा यहाँले कस्तो अनुभूति लिनु?
मैले भरतपुर अस्पतालमा 2071 साल आश्विन 14 गते प्रवेश गरेको थिएँ। यद्यपि मेरो नियुक्ति चाहिँ 8 गते भएको थियो। र अस्पताल मेरो विचारमा म अस्पताल सरकारी यसमा एउटा राजनीतिक सामाजिक फिल्डको मान्छे। हामीले विभिन्न आन्दोलन सङ्घर्षहरू गऱ्यौँ, परिवर्तन गऱ्यौँ, जनता सार्वभौम भए। 65-63को जनआन्दोलन पछाडि राजनीतिक क्रान्ति पुरा भयो। तर अब लोक कल्याणकारी राज्य स्थापना गर्नका लागि अब सरकारी कार्यालयहरू प्रभावकारी हुनुपर्दछ। सर्वसाधारण नागरिकले त्यहाँ सुलभ ढङ्गबाट सेवा सुविधाहरू प्राप्त गर्न सक्नुपर्दछ। त्यहाँ कुनै प्रकारको पक्षपात हुनु हुँदैन। सबै नागरिकहरूले त्यहाँ आफ्नो प्रकारको सेवा लिनका लागि मैले देख्छु सरकारी कार्यालयहरू त्यति राम्रो प्रभावकारी ढङ्गबाट चलिरहेका छैनन्। विभिन्न प्रकारका नातावाद, कृपावाद, सोर्स फोर्स आदि इत्यादि र पहुँचको भरमा मात्रै सेवा गरिने परिपाटीहरू छ। कार्यालयहरू त्यति, स्कुलहरू सबै त्यति राम्रो छैन र त्यस कारणले गर्दाखेरि मैले कुनै सरकारी कार्यालयमा बसेर त्यसलाई राम्रो गराउनु पर्दछ भन्ने मान्यताको आधारमा मैले भरतपुर अस्पतालमा अध्यक्षको रूपमा आफ्नो जिम्मेवारी लिने मैले इच्छा जाहेर गरेँ। यस पछाडि मैले मन्त्रीबाट यसको नियुक्ति भएर म त्यहाँ गएँ। बहुतै गाह्रो, सरकारी कामहरू साह्रै नै त्यसलाई सुधार गर्न, परिवर्तन गर्न गाह्रो, किनभने कुनै नयाँ चिज बनाउन सजिलो हुन्छ, त्यस आफ्नो उसमा ढाल्न सकिन्छ। पुरानो राम्रो नभइसकेको चिज, एउटा किसिमको बानी संस्कार भइसकेको चिजलाई त्यो संस्कार बदलेर नयाँ आधुनिक संसारमा संस्कारमा लैजानका लागि त्यो धेरै गाह्रो कुरा हो। र मैले भरतपुर सिस्टम एउटा कुरा के हुन्छ भने त्यो सिस्टमले मानिसहरूको मानसिकता, राणा शासनको संस्कार पञ्चायतमा, पञ्चायतको संस्कार बहुदलमा, बहुदलको संस्कार लोकतन्त्रमा, लोकतन्त्र पछाडि त्यो संस्कार चाहिँ निरन्तर आइराखेको छ।
संस्कार भन्दा पनि सिस्टम
र म अस्पताल गएँ, मलाई धेरै आशा बोकेर म त्यहाँ गएको थिएँ। जाने बित्तिकै मैले अब यो एउटा निश्चित समयमा म केही कामहरू गर्छु, केही काम तुरन्त कामहरू परिणाम आउने किसिमको कामहरू गर्छु भनेर मैले भने, जुन कामको लागि मैले थोरै समयमा गर्छु भनेर भनेको थिएँ त्यसको लागि मलाई अलि धेरै समय लाग्यो। तर म खुसी छु, म एक प्रकारले अस्पतालभित्र प्रवेश गरेँ।
र मैले आफ्नो कामहरू पुरा गरेर मेरो सबभन्दा पहिला चुनौती मेरो एउटा परीक्षाको लागि म गएको थिएँ। म परीक्षा पास हुन्छ कि हुन्न भन्ने थियो। म परीक्षा पास, म कसैको प्रभावमा केही पनि नपरिकन निष्पक्ष भएर जनताको सेवा गरेर अनि त्यस पछाडि मैले आफ्नो बाहिर निस्केँ, सेवा अस्पतालको लागि केही योगदान गरेर बाहिर निस्किने मेरो थियो। अन्तिम तहसम्म मैले सङ्घर्ष गरेर त्यो पुरा गराएर म त्यसमा आफूलाई त्यसबाट म खुसी भएको महसुस गरेको छु। र
तपाईँ चितवनबाटै राजनीति सुरु गरेको मान्छे पछिल्लो समय जिल्ला बाहेक अञ्चलसम्मको र केन्द्रसम्मको कोअर्डिनेसनको पाटा पनि हेर्नुभयो होला। बिरामी भएर तपाईँ या तपाईँका कोही आफन्त लिएर भरतपुर अस्पताल कहिले जानुभएको थियो?
गएको थिएँ।
साँच्चै हो?
हो।
प्राइभेट छोडेर जानुभयो अर्थात् कुन सन्दर्भमा जानुभयो?
होइन, बिरामीहरू अब अरू पब्लिक बिरामीहरू सर्वसाधारण नागरिकहरूले उपचार गर्ने ठाउँ त सरकारी अस्पतालै हो। त्यस हिसाबले पनि सरकारी अस्पतालहरूमा गइयो।
सिधा छोडिन्छ भनिन्छ नि सर, जस्तो हुने खानेहरू प्राइभेटमा जाने, आर्थिक हिसाबले कमजोर मान्छे मात्र सरकारीमा जाने भन्ने र हामी त्यही पनि देख्छौँ कि प्रश्न रूपमा यो विभेद गरिएको छ या छैन होला आफ्नो ठाउँमा छ, तर पब्लिकको कन्सेप्ट किन यसरी चाहिँ बदलियो?
अब यसो छ, पहिले के थियो भने जोसँग मानिससँग प्रशस्त पैसा छ, प्रशस्त पैसा उसले छिटो छरितो काम लिन चाहन्छ र सरकारी अस्पतालमा त्यस प्रकारको भौतिक पूर्वाधारको व्यवस्था नहुनु, छिटो छरितो ढङ्गबाट काम हुन नसक्नु र त्यस प्रकारको चाहिँ सेवा सुविधाहरूमा पनि सेवा सुविधाहरूको व्यवस्था हुन नसक्दाखेरि जो मान्छेहरूसँग पैसा छ उनीहरू प्राइभेटमा जाने भए र तुरन्तै काम गरेर निस्क्ने, उनीहरूसँग 24 घन्टा त्यहाँ सेवा लिने परिपाटीहरू भयो। त्यस कारणले तर मेरो विचार के भने प्राइभेट अस्पतालहरू जस्तो छ सरकारी अस्पताल पनि त्यस्तै हुनुपर्छ। सरकारी अस्पतालहरूमा सेवा 24 घन्टा उत्तिकै प्रकारले हुनुपर्दछ, विशेषज्ञ सेवा उत्तिकै प्रकारले दिनुपर्दछ। सरकारी अस्पतालहरूमा जस्तो प्राइभेट अस्पतालमा कुनै समस्याहरू पर्यो भने तुरुन्तै डाक्टरहरूको टिम आवश्यकता अनुसार जोडिन सक्छन् र सरकारी अस्पतालमा त्यो जोडिने स्थितिहरू थिएन। जसको जिम्मा छ उसले मात्रै गर्ने र त्यसबाहेक अरूले जवाफदेही लिने परिपाटीहरू थिएन। मैले चाहिँ के भने कसो गर्दाखेरि त्यसमा चाहिँ सबै जोडिन सक्ने हुन्छ, त्यसको के इन्सेन्टिभ दिन सकिन्छ। प्राइभेट अस्पतालहरूमा चाहिँ त्यसरी एक्स्ट्रा समय दिए बापत उनीहरूलाई किसिमको त्यो सुविधाहरू हुन्छ, उनीहरू सहुलियतहरू प्राप्त गर्छन् र त्यो सुविधाहरू सहुलियत प्राप्त गर्ने कुरा भएको हुनाले तर सरकारी अस्पतालहरूमा तोकिएको पैसा हुन्छ र त्यसभन्दा अरू एक्स्ट्रा काम गरे बापत पनि पैसा छैन, इन्सेन्टिभ छैन। यो इन्सेन्टिभ नभएको हुनाले त्यहाँ त्यस प्रकारले जोडिने अवस्था छैन। तर पनि हामीहरू एउटा मानवीय कतिपय सेवा भावले, मानवीय भावनाले, आवश्यकताले समय जुटाउँदाखेरि चाहिँ जुटाउने स्थितिहरू पनि अहिले बिस्तारै बनेको छ। र अहिले हामीले के छ भने जब भौतिक पूर्वाधार हामी राम्रो गराउँछौँ, इक्विपमेन्टहरू त्यसको लागि चाहिने सबै इक्विपमेन्टहरू हामी व्यवस्थापन गर्छौँ, औजार उपकरणहरू र त्यस प्रकारको डाक्टरहरूको चाहिँ व्यवस्था हुन्छ र सेवा सुविधाहरूमा सेवा भावनाले एउटा चाहिँ प्रभावित भएका मानिसहरूको लागि हामीले चाहिँ त्यस्तो किसिमको एउटा सेवा गर्नुपर्छ भन्ने कुराहरू बनाउँछौँ भने वास्तवमा सर्वसाधारण नागरिक होइन, जो त्यसभन्दा अलिकति पैसा हुने मानिसहरू पनि जान्छन्। र मेरो विचारमा अहिले भरतपुर अस्पतालमा त्यहाँ गएर अहिले मानिसहरूले भन्छन् कि प्राइभेट अस्पतालहरूभन्दा, मेडिकल कलेजहरूभन्दा भरतपुर अस्पताल कुनै पनि मानेमा कम छैन। त्यस कारणले गर्दाखेरि अब हामीहरू ढुक्कसँग जोसुकै मान्छे पनि त्यहाँ गएर हामीहरू सेवा लिन सक्छौँ, सेवा लिने वातावरण बनेको छ।
राजनीति गर्ने मान्छेहरू जनताको माझमा गएर कहिलेकाहीँ औपचारिक कार्यक्रममा शब्द र दर्शनहरू दिँदै गर्दा जति सहज छ नि, आफै त्यो संस्थाको लिडरसिप लिँदै गर्दाखेरि व्यवहारिक पाटोबाट तालमेल मिलाउन कतिको गाह्रो हुँदो रहेछ?
यो धेरै गाह्रो छ। मेरो के भने म जुनसुकै ठाउँमा पनि म जान्छु, गएपछि निश्चित उद्देश्यहरू लिएको हुन्छ र त्यो उद्देश्य लिएर मात्रै फर्किन्छु। मेरो त्यो म चुनौतीहरूलाई म सामना गर्छु। मेरो अस्पतालको लागि कुनै पनि कामहरूको लागि यो यो कामहरू मैले गर्नुपर्दछ भन्ने मेरो जुन सोच छ त्यो कुरालाई मैले पुरा।
सर एकैछिन रोके। नेपालमा चुनौतीको कुरा गर्नु पनि तपाईँले, नेपालमा स्वाभिमान मान्छे एउटा नागरिक कुनै पनि पेसामा छ, उसले आफ्नो कार्य सम्पादन गर्दै गर्दाखेरि उसले सोचेको आफ्नो क्षेत्रलाई राम्रो गर्छु भन्दै गर्दाखेरि काम गर्ने वातावरण छ
एकदमै काम गर्ने वातावरण छैन। म भरतपुर अस्पताल गएँ।
छैन?
मलाई त्यहाँ पहिला सुरुमा जाँदाखेरि म कार्यकारी त मेडिकल सुपरिन्टेन्डेन्ट हो, अध्यक्ष किन आयो, अध्यक्ष यहाँ आएर किन गर्यो? त्यसपछि त्यहाँको कर्मचारी डाक्टरहरूको भनाइ, हामी मेसोको निर्देशन मान्दछौँ, अध्यक्ष त सेरेमोनियल हो, उसको निर्देशन हामीले किन मान्ने, ऊ किन आउँछ भन्ने चिजहरू हो, ऊ किन यहाँ आइरहन्छ भन्ने खालको टिका टिप्पणी कुराहरू पनि भयो।
सत्य कुरा हो।
सत्य कुरा हो। म त्यहाँ गएर मैले जबसम्म त्यहाँ गहिरिएर लाग्दिनँ तबसम्म मैले त्यहाँ बुझ्न सक्दिनँ त्यहाँको समस्याहरू के हो।
त्यहाँका स्टाफहरूको समस्या के हो, त्यहाँ इक्विपमेन्ट के छ के छैन। त्यसमा पनि हामी मेडिकल सेक्टरबाट नआएको मानिस भएको हुनाले त्यहाँका चाहिँ जुन शब्दहरू, मेसिनहरूको नामहरूदेखि लिएर के के चिजहरू चाहिन्छ हैन, त्यो के के विधाहरू छन्, सबै कुराहरू याद गर्न पनि समय लाग्छ। मैले त्यहाँ बुझ्नै पर्थ्यो। त्यसैले म त्यहाँ बुझ्नका लागि मैले त्यहाँ निरन्तर लागिरहेँ। अनि मानिसहरूले किन आयो भनेर मलाई अर्को प्रकारले हेरे, तर म निरन्तर लागिरहेपछि मानिसहरूले थाहा पाए कि यो मानिससँग कुनै स्वार्थ छैन, यसले निस्वार्थ रूपले अस्पतालको सेवा गर्न आएको छ, अस्पताल केही बनाऊ भनेर आएको छ, त्यसकारण अब उसलाई हामीले सहयोग गर्नुपर्दछ भन्ने भावना त्यहाँ उहाँहरूकोमा विकास भयो। अनि यस पछाडि मैले त्यहाँ सबैको सहयोग लिएर काम गर्न सुरु गरेँ र काम गर्ने वातावरण, तपाईँ अस्पतालमा जानुहोस् त्यो किसिमको वातावरण छैन, मन्त्रालय जानुहोस् त्यो किसिमको वातावरण छैन। मन्त्रालयमा मानिसहरूले मैले पछि सुने, अध्यक्ष यहाँ किन आइरहेको छ होइन, यहाँ त चाहिँ लेखाको मान्छे आउनुपर्छ, यहाँ त मेसु आउनुपर्दछ, अरू मान्छेहरू आउनुपर्दछ, यो अध्यक्ष यहाँ चाहिँ किन यसरी चाहिँ निरन्तर धाएको धाइ गरिरहेको छ भन्ने किसिमबाट पनि उनीहरू गरे। मलाई त के भने जोसुकैले जेसुकै कुरा भन्नुहोस्, मलाई एउटा भरतपुर अस्पतालको निश्चित पूर्वाधार विकास गर्नु थियो, निश्चित इक्विपमेन्टहरू ल्याउनु थियो, भरतपुर अस्पतालको स्तरोन्नति गर्नु थियो, भरतपुर अस्पताललाई चाहिँ राम्रो बनाउनु थियो। त्यसको निम्ति मैले जहाँ जसले भने पनि मेरो अवधि छोटो थियो, 2 वर्ष थियो, त्यो 2 वर्षमा मैले पुरा गर्नुपर्ने कामहरू थियो। त्यसकारण त्यसको लागि मैले त्यो कुनै प्रवाह नगरिकन निरन्तर रूपमा लागिरहेँ। म मन्त्रालय जाँदाखेरि पनि म एउटा यो काम गरेर म फर्किन्छु भनेर गएपछि त्यस पछाडि मेरो प्रतिज्ञा के हुन्थ्यो, यो काम नभएसम्म फर्किन्न भनेर गएपछि अनि त्यसपछि त्यो काम म यो काम नभएसम्म म भरतपुर नफर्किने गरी आएको छु। मैले सकेको थिएँ।
चुरो जानु चुरो कुरो के हुँदो रहेछ भने तपाईँ त राजनीति गर्ने मान्छे, एउटा अस्पतालको अध्यक्ष त्यही पनि सरकारी संस्थाको हुँदै गर्दा तपाईँलाई काम गर्ने यति अप्ठ्यारो चिजहरू आयो नि, खास कहाँनिर चाहिँ यो अप्ठ्यारो हुने कारण के रहेछ?
अप्ठ्यारोको कारण के छ भनेदेखि चाहिँ मानिसहरूका चाहिँ आजभोलि मैले देखिरहन्छु कि एउटा चाहिँ यो अहिलेको जुन सोसाइटी समाज छ, समाज जसरी विकास भएको छ, हामीले मेरो विचारमा हामीले लोकतन्त्र ल्यायौँ, हामीले गणतन्त्र ल्यायौँ, अब जनताको हातमा राज आयो, अब सम्पूर्ण प्रकारको चाहिँ यो एउटा लोक कल्याणकारी राज्य हुन्छ, सबै कर्मचारीहरूले सेवाभावले काम गर्छन्, सबैले सेवाभाव काम गरेर अब केही वर्षमा हामीले चाहिँ हाम्रो देशलाई एउटा चाहिँ समृद्ध देश बनाउनुपर्छ, उज्यालो दिशातिर लैजानुपर्छ, यहाँ उच्च सांस्कृतिक चेतनाको विकास गर्नुपर्दछ मानिसहरूमा भन्ने किसिमको मेरो सोचाइ थियो। तर मैले अगाडि नै भने पञ्चायतको जुन संस्कार थियो त्यो चाहिँ बहुदलमा, बहुदल पछाडि लोकतन्त्रमा सबै संस्कार चाहिँ बदलिएन।
यो संस्कार एकैछिन, यो संस्कारलाई संरक्षण गर्ने को?
र यो चाहिँ जो मैले यो संस्कार संरक्षण गर्ने मैले देखिरहेको छु कि जस्तो अब मैले मन्त्रालय जान्छु, मैले अस्पताल आउँछु, अरू विभिन्न ठाउँमा व्यक्तिहरूलाई देख्छु, वक्ता यो काम गर्नका निम्ति प्रेरणा, कुनै पनि काम गर्न प्रेरणा, हामी प्रेरणा के भने मलाई मेरो एउटा प्रेरणा के छ भने मलाई असल नागरिक बन्ने इच्छा छ, यो देशको असल नागरिक कसरी बनिन्छ, मेरो जहिले पनि कुरा यही हुन्छ कि म असल नागरिक बनौँ। र तर कुरा के हुन्छ, कुनै मान्छेले पदमा जान चाह्यो भने ऊ असल नागरिक भएर पदमा जान धेरै गाह्रो छ, किनभने कुनै पदमा संसदीय अथवा चुनावहरू जित्नका लागि प्रशस्त पैसा चाहिन्छ, अथवा त्यस्तो प्रकारको निश्चित मान्छेहरूको काम गरेर निश्चित मान्छेहरूलाई खुसी बनाउनु पर्ने कुराहरू हुन्छन्। र अहिले साधन स्रोतहरू कम भएको हुनाले भनसुनको भरमा के भरमा काम गर्ने परिपाटी छ। तर म के गर्न चाहन्छु भने कसैको भनसुनको भरमा होइन, कसैको केही होइन, र सरकारी कार्यालयहरूमा नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ कसैलाई भनसुन नगरिकन सेवा लिन पाउनु पर्दछ। सरकारी कार्यालयमा कसैको भनसुन बिना नागरिकले चाहिँ त्यहाँ रोजगारी पाउनु पर्दछ र त्यहाँभित्र काम गर्ने पनि एउटा सिस्टम हुनुपर्दछ, त्यस प्रकारले काम गर्नुपर्दछ र कसैको केही नहोस् भन्ने। तर कुरा के छ भनेदेखि चाहिँ मानिसहरू भोलि चाहिँ कुनै पदमा जानु, अहिले के छ भने साधन स्रोतको सीमितताको कारणले गर्दाखेरि जो कुनै पनि ठाउँमा पद र पहुँचवालाहरूले मात्रै स्रोतमा उनीहरूको पहुँच हुन्छ। प्रहरी कार्यालयमा जानुहोस्, कुनै कार्यालयहरूमा जानुहोस्, होइन सरकारी कार्यालयमा जानुहोस् अथवा कहीँ जानुहोस्, किनभने म फल्लो पार्टीको मान्छे, म फल्लो नेता भनेपछि उसको काम भयो। जब त्यो काम त्यो होइन भने सर्वसाधारण नागरिक भने उसको काम हुँदैन। त्यसले गर्दाखेरि पदमा अहिले हारालुस भएको छ। अनि पार्टीभित्र गुट उपगुट बनाएर पैसा खर्च गरेर पार्टीको पदहरू कब्जा गर्ने र त्यसपछि त्यसको मार्फतबाट संसदीय क्षेत्रका पदहरू कब्जा गर्ने र संसदमा चुनाव लड्नका लागि, विभिन्न ठाउँमा चुनाव लड्नका लागि पैसा जम्मा गर्ने, यो किसिमको परिपाटीहरू छ। अब त्यसो गरियो भने असल नागरिक भइँदैन। र किनभने अब पैसा जम्मा होइन अनियमित तपाईँले देखिरहनु भएको छ कि मानिसहरू कुनै पनि श्रम गर्दैनन्, कुनै पनि उसको आम्दानीका स्रोतहरू केही देखिँदैन, तर उनीहरूले सुविधा सम्पन्न जीवनयापन गरेका छन्। मेरो विचार के, मेरो सोचाइ के हो भने त्यस्तो प्रकारको सुविधा सम्पन्न जीवनयापन गर्ने कुरा छोडिदिनुहोस्, सरल हुनुहोस्, होइन एकदम सुलभ तरिकाबाट आफ्नो जीवनयापन गरिदिनु भयो भने कुनै तपाईँलाई अतिरिक्त पैसा जम्मा गर्नुपर्ने आवश्यकता छैन। थाहा भएपछि
नेगेटिभ पाटोमा नजाउँ सर। अब भरतपुर अस्पताल तपाईँले अलि बढी हाइलाइट गर्न चाहनुभयो, एउटा राष्ट्रिय स्तरको अस्पताल भएको जहाँ तपाईँ अध्यक्ष भएर 2 वर्ष बडा जटिलताको बीच काम गरेको कुरालाई भन्न चाहिरहनु भएको होला जस्तो लाग्यो। अब के के सेवा हुन्छ, कसो हुन्छ, म त्यो जान्न चाहन्न। अब भरतपुर अस्पताल आउने बिरामीले के सेवा पाउँछ हाई लेभलको?
अब भरतपुर अस्पताल एउटा 2048 सालको नेपाल सरकारको स्वास्थ्य नीति अनुसार स्वास्थ्य नीतिले के भन्यो भने अस्पतालहरूलाई वर्गीकरण गरेर विशेष विशेषज्ञ सेवा प्रदान गर्नेलाई केन्द्रीय रेफरल अस्पताल, विशेषज्ञ सेवा प्रदान गर्नेलाई रेफरल अस्पताल भनेर 2048 सालको स्वास्थ्य नीतिले निर्धारण गर्यो। त्यसअनुसार 2050 सालमा भरतपुर अस्पताल एउटा विशेषज्ञ सेवा प्रदान गर्न सक्ने अस्पतालको रूपमा भयो। यद्यपि जिल्ला अस्पताल भए पनि त्यो अस्पतालको रूपमा भयो र त्यसपछि नेपाल सरकारबाट 300 बेड स्वीकृत भयो र त्यसपछि हामी र 415 बेडको अस्पतालको रूपमा थियो र हामीले त्यसलाई चाहिँ 600 बेडको अस्पतालको रूपमा हामी गएपछि त्यसलाई विकास समितिले 300 बेड सञ्चालन गर्यौँ। यसलाई पनि गर्यौँ।
यसमा एउटा जिज्ञासा राख्छु है सर, एकैछिन महत्त्वपूर्ण छ यो।
र अर्को कुरा ठिक छ,
तपाईँहरूले 600 पुर्याउँदै गर्दा करिब 300 जति त नजिकको मेडिकल कलेजलाई तपाईँहरूले डिएम र एमसिएच प्रोग्राम चलाउनको लागि, देखाउनको लागि एग्रिमेन्ट गरेर दिनुभएको छ अरे। सरकारी अस्पतालले प्राइभेट मेडिकल कलेजलाई आफ्नो बेड सहित देखाएर प्रोग्राम सञ्चालन गर्न दिन मिल्छ?
एउटा कुरा यो 2053 सालमा नेपाल सरकार र मेडिकल कलेज, पुरानो मेडिकल कलेज जुन छ उसँग सम्झौता गरेर के भन्यो भने
निम्ने मिल्छ कि मिल्दैन?
भरतपुर अस्पतालको क्लिनिकल फिल्ड प्रयोग गर्नका लागि सिएमएसलाई दिने, मेडिकल कलेजलाई दिने र त्यस बापत भरतपुर अस्पतालले वार्षिक 1 लाख रुपियाँ लिने हैन र त्यसलाई 10% दरले वृद्धि हुँदै जाने गरेर 34 लाख रुपियाँ अहिले भरतपुर अस्पतालले त्यो दिए बापत प्राप्त हुने गर्दछ। र यसमा नेपाल सरकारले नै त्यो निर्णय गरेर दिएको हुनाले यस विषयमा दिन मिल्ने नमिल्ने विषय चाहिँ मैले अहिले बोलिराख्नु त्यति सान्दर्भिक नहोला त्यो विषयमा। र मैले नागरिक हिसाब मेरो भनाइ के छ भने सरकारी अस्पतालले आफ्नो बेड अर्को मेडिकल कलेजलाई दिने कुरा होइन कि सरकारी अस्पतालमा आफै चिकित्सा विज्ञान प्रतिष्ठान सञ्चालन गर्नुपर्दछ।
होइन, एउटा नागरिक हिसाबले भन्नुहोस्। अब
त्यसो भए हामीले चिकित्सा विज्ञान प्रतिष्ठान भरतपुर अस्पताललाई भरतपुर चिकित्सा विज्ञान प्रतिष्ठान बनाएर त्यो सहितको केन्द्रीय रेफरल अस्पताल बनाउनु पर्छ भनेर मैले त्यहाँ भरतपुर अस्पतालमा रहँदाखेरि त्यो प्रस्ताव गरेको छु र यसलाई त्यसअनुसार
यस्ता यस्ता विषयले यहाँलाई जटिलता ल्यायो कि ल्याएन कार्य सम्पादन?
यसमा जस्तो धेरै नै जटिलताहरू, जस्तो भनौँ न पुरानो मेडिकल कलेजसँगको पुरानो सम्झौता 53 सालको एउटा सम्झौता छ, 62 सालमा गएर विकास समितिले अर्को सम्झौता गरेको छ र त्यसअनुसार मैले 53 सालको सम्झौताहरू हेरेँ। 53 सालको सम्झौतामा जे चिज छ त्यसपछि अनि जग्गाको विवादको कुरा, पैसा लिने दिने कुराहरू तमाम धेरै जटिलता पुरानो मेडिकल कलेजसँग छ।
यो विषयलाई छोडिदिउँ। अन्त्यमा यो पोलिसीको कुरा गऱ्यौँ नि, तपाईँबाट आयो स्वास्थ्य मन्त्रालय योजना तर्जुमा गर्ने मान्छेहरू सेन्टरदेखि तल रुट लेभलसम्मको जुन चेन हुन्छ नि, बिस्तारै रिफरल सेन्टर माथिबाट तल, तलदेखि माथि आउने अनुगमनको कुराहरू अत्यन्तै फितलो छ भन्ने कुरा आयो। यसमा नैतिकता, इमान्दारिता र जिम्मेवारीको कुरा नै रह्यो है, यसमा कमजोरी देख्नुहुन्छ? एउटा नेताले नेतालाई सुझाव के दिनुहुन्छ?
यसमा मैले जस्तो अलिकति मैले प्रसङ्ग जोडौँ, जस्तो सरकारी अस्पतालमा किन समयमा पैसा आउँदैन होइन, लास्टमा गएर पैसा पठाउने, अनि त्यसपछि लास्टमा गएर पैसा पठाएपछि टेन्डर सारा प्रक्रिया गर्दाखेरि टेन्डर हुँदैन, त्यसपछि त्यो पैसा फ्रिज हुने यस्तो अवस्था थियो। म भरतपुर अस्पताल रहँदाखेरि म एक पैसा पनि फ्रिज नहुने गरी त्यो पैसा लिएर आएर सबै हामीहरूले इक्विपमेन्ट सबै कुरामा हामीले खर्च गऱ्यौँ। अनि मैले लास्ट आवरमा गएपछि पैसाहरू पनि दिइन्छ होइन, बाँकी टाँकी पैसा रकमान्तर गरेर दिइन्छ भनेर म गएँ मन्त्रालयमा। र मलाई के कुरा कसैले के कुरा बतायो भने यो स्वास्थ्य मन्त्रालयबाट के छ भने जुन ठाउँबाट पैसा रिटर्न हुन्छ, केही रिटर्न हुन्छ पर्सेन्टेज, त्यसको आधारमा मात्रै पैसा तल पठाइन्छ, तपाईँले पैसा रिटर्न गर्नुहुन्न अनि कसरी पैसा आउँछ त भनेर भने। अनि त्यस पछाडि मैले गएर मन्त्रालयको अधिकारीहरूसँग कुरा गरेँ, यहाँ त रिटर्न भए मात्रै पैसा आउँछ नत्र आउँदैन भनेर सुनेको छु, के हो कुरा भनेर मैले भने। अनि त्यसपछि उहाँहरूले होइन हामी यस्तो छैन, केही छ भने अलिकति केही छ भने हामीलाई भन्नुहोस् न भनेर उहाँहरूले भन्नुभयो। साँच्चै नै सरकारी अस्पतालमा पैसा नआउनु, प्राइभेट अस्पतालहरूमा अन्तिम समयमा चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ होइन बाँड्नु, यी सबै चिजहरूमा होइन यो के चिज हो मैले त्यो चिजहरू बुझ्न सकेको छैन।
बाँड्नु, तालमेल मिल्नु,
त्यस कारणले गर्दा मेरो विचार के भने सरकारी यदि म अहिले एउटा स्वास्थ्य मन्त्रीको रूपमा एउटा चाहिँ राइजिङ फिगरको रूपमा रहनुभयो गगन थापाजी आउनु भएको छ, सबै नेपाली जनताले आशाको रूपमा हेरेका छन्। र मेरो विचारमा यो 13वटा जुन सरकारी अस्पताल ठुला अस्पतालहरू छन् यहाँ सम्पूर्ण भौतिक पूर्वाधार, सम्पूर्ण इक्विपमेन्ट सहितको एउटा चाहिँ होइन व्यवस्थापन गर्ने बित्तिकै त्यो एउटा देशकै मुहार चेन्ज हुन्छ।
यहाँले यसो भन्दै गर्दा फ्याट मेरो दिमागमा एउटा कुरा आयो, जस्तो सरकारी चिकित्सकहरूले अब 10 देखि 5, 9 देखि 4 जस्ता कुराहरू आएको छ नि, यो कार्यान्वयन हुन सक्छ सक्दैन? र यो जुन मन्त्रालयबाट पोलिसीमै राख्ने कुराहरू भइरहेछ नि, अभिव्यक्तहरू भइसकेका छ नि, यो सही छ?
यसमा अलिकति के जस्तो के छ भने यसमा थोरै केही मनहरू जो यसमा अलिक अप्ठ्यारो स्थितिहरू छ।
वैज्ञानिक छ कि छैन?
जस्तो भनौँ 10 देखि 5 उहाँहरूले काम गर्नु, तर अहिले सरकारी अस्पतालहरूमा के छ भने 9 देखि 2 उहाँहरूले चाहिँ ओपिडी सेवा हेर्नुहुन्छ, 9 देखि 2 सरकारी गर्नु, त्यस पछाडि उहाँहरूको चाहिँ के छ भने उहाँहरूले चाहिँ इभिनिङ राउन्ड हुन्छ उहाँहरूको, होइन। त्यसपछि अनि अरू विभिन्न अस्पतालले चाहेको बेलामा जतिखेर पनि उहाँहरू चाहिँ त्यहाँ अस्पतालको सेवा पनि त्यहाँ हाजिर हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा 9 देखि 2 अहिले जुन छ त्यस्तो अवस्थामा 10 देखि 3 गरेर 2 घन्टा चाहिँ उहाँहरूले चाहिँ जुन जुन आवर हुन्छ त्यो चाहिँ अस्पतालमा चाहिँ सेवा दिनु, हप्तामा यति घन्टा पुर्याउनै पर्ने, हप्तामा यति घन्टा 10 देखि 3 सेवा गर्ने, 2 घन्टा राख्ने र प्रत्येक डाक्टरहरूले त्यो 2 घन्टाको सेवा चाहिँ सायद इभिनिङ राउन्ड हुन्छ अथवा अरू अस्पतालले चाहेको बेलामा उपलब्ध हुने कुराहरू हुन्छ। अवधि पुर्याउनै पर्ने एउटा चाहिँ बाध्यात्मक व्यवस्था र त्यो चिजहरू भएन भनेदेखि चाहिँ उसको जुन अरू विभिन्न किसिमको कुराहरूबाट कटौती गर्ने गरी उसको होइन तलब कटौती गर्न सक्छ, केही चिजहरू गर्न सक्छ, त्यस्तो पनि वैज्ञानिक हुन सक्छ।
त्यो वैज्ञानिक हुन सक्छ। हुन्छ सर, यहाँ व्यस्त हुनुहुन्थ्यो। हामीले यहाँसँग खास बुझ्न खोजेको विषयवस्तु नेपाल सरकारले स्वास्थ्य नीतिहरूलाई परिमार्जन गर्दै लिएर आएको छ। व्यवहारिक हिसाबले जो नीति ल्याइएको छ सर्वसाधारण जनता सामु लक्षित नीतिहरूलाई कार्यान्वयन गर्न सकिएको छ कि छैन, सुधार्नुपर्ने कुरा के छन् भन्ने विषयमा छलफल गर्यौँ। मूलत भरतपुर अस्पतालमा यहाँ अध्यक्ष भएको हिसाबले अनुभव व्यक्त गरिदिनु भयो, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
ठिक छ।
आदरणीय दर्शकहरू, आज हामी स्वास्थ्य दर्पणमा नेता प्राय गरी सरकारी संस्थाहरूमा राजनैतिक नियुक्ति हुन्छ, जो सरकारमा छ, जो पावरमा छ, सटिक भन्दा उहाँहरूबाट नै विभिन्न पदमा पठाउने गरिन्छ। र यसरी नै भरतपुर अस्पतालमा करिब 2 वर्ष भरतपुर अस्पताल विकास समितिको अध्यक्ष भएर काम गरेको अनुभव र उहाँ नेता भएको हिसाबले के सोच्नुहुन्थ्यो, व्यवहारिक पाटाबाट 2 वर्ष एउटा सरकारी संस्थामा बस्दै गर्दाखेरि स्वास्थ्य नीति जो छ त्यसको कार्यान्वयन पक्षमा जटिलताहरू, त्यसलाई चाहिँ परिमार्जन गर्न जरुरी छ कि छैन, जनतालाई सर्वसुलभ रूपमा सेवा र शिक्षा प्रदान गर्न कतिको असजिलो छ र सुधार्नुपर्ने कुराहरू के छन्, यी यावत विषयमा हामीले छलफल गर्यौं। विजय सुवेदी हुनुहुन्थ्यो, भरतपुर अस्पताल विकास समितिको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। आजको प्रस्तुति उहाँको कुराकानी सँगसँगै हामी टुङ्ग्याउँछौँ। दर्शकहरू हेरेर साथ दिनुभयो, यहाँप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।
चितवन जिल्लामा विगत 9 वर्षदेखि सेवा दिँदै आएको पिजन इन्टरनेसनल एजुकेसन सेन्टरमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्नका लागि पहिलो र सहज गन्तव्य जापान, जुनसुकै सहरमा पनि जान सकिने।
जापानिज, इङ्ग्लिस र कोरियन ल्याङ्ग्वेज अनि आइएल्ट्स का लागि चितवन जिल्लाकै भरपर्दो चर्चित संस्था pigeon international education centre.
Bharatpur 10 Chitwan, Chitwan उच्च मावि अगाडि। फोन 056 528 484, 98 450 52 384।